आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको एकता सभा सकिएको मात्रै के थियो, कुलमान घिसिङले सामाजिक सञ्जालमा एउटा तस्बिर पोस्ट गरिदिए। बालेनसँग भेटवार्ता गरेको तस्बिरको क्याप्सन छ, देश बनाउने अभियानमा सँगै छौँ। त्यसपछि त के चाहियो, क्षणभरमै फैलियो। अनि अहिले धेरै जसोको चासो छ, बालेन र कुलमान बीच कस्तो संवाद भयो। वैकल्पिक राजनीतिक शक्ति निर्माणको दौडमा रहेका कुलमान के पकाउँदैछन्? कुलमान घिसिङ चुनावी सरकारका भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा गरी तीनवटा मन्त्रालयका मन्त्री। बालेन शाह संघीय राजधानी समेत रहेको काठमाडौँको मेयर। कुलमानका तीनवटै मन्त्रालय र मातहतका निकायसँग काठमाडौँ महानगरपालिका ठोक्किरहनुपर्छ। सडक विभागले खाल्डा नपुरिदिँदा महानगरलाई टाउको दुख्छ। काठमाडौँका सडक उज्यालो बनाउन विद्युत प्राधिकरण र महानगर मिलेर काम गरिरहेका छन्। 60% लागत महानगर र 40% प्राधिकरणले बेहोर्ने गरी बत्ती जोड्ने काम चलिरहेकै छ। अव्यवस्थित बसोबासीको व्यवस्थापन, बन्जरे डाँडामा फोहोर व्यवस्थापन जस्ता मुद्दामा सहरी विकास मन्त्रालय मातहतका निकाय र काठमाडौँ महानगरको सहकार्य चाहिन्छ। बन्जरे डाँडाका प्रभावित क्षेत्रका बासिन्दाले पछिल्लो महिनामा दुई पटकसम्म फोहोर रोक्दा कुलमान आफै सक्रिय भएर गाँठो फुकाएका छन्। त्यसैले संघीय मन्त्री कुलमान र काठमाडौँको मेयर बालेनको भेट नियमित र स्वाभाविक पनि हो। तर यो भेट यतिमा सीमित छैन। अनि कुलमानले जुन समयमा त्यो भेटको तस्बिर सार्वजनिक गरे र जे क्याप्सन लेखे त्यसमा प्रष्ट राजनीतिक सन्देश लुकेको छ। यसबारे सबैले थाहा पाउनुपर्ने केही कुराहरू छन्। पहिलो हो, कुलमान र बालेनको भेट आइतबार भएको होइन। स्रोतका अनुसार कुलमानले बालेनलाई शनिबार भेटेका थिए। बालेन निकट स्रोतका अनुसार भेटवार्ता मूलत राजनीतिक विषयमै केन्द्रित थियो। कुलमानले बालेनसँग वैकल्पिक शक्तिहरूबीच एकताका लागि गरेको प्रयास र देखिएका चुनौतीबारे बताएका थिए। तर शनिबार दुवै पक्षले भेटलाई गोप्य राखे। आइतबार काठमाडौँमा रासोपा र विवेकशील साझा पार्टीको एकता घोषणा सभा भयो। रन्जु दर्शना सहितका नेताहरूलाई पार्टीमा समाहित गराउन पाउँदा रासोपा नेता कार्यकर्ता हौसिएका छन्, जुन स्वाभाविक पनि हो। तर घोषणा सभा सकिएको केही घण्टामै कुलमानले बालेनसँग भएको भेटको फोटो सार्वजनिक गरिदिए। स्रोतका अनुसार यो पोस्ट गर्दा कुलमान विराटनगरमा थिए। उनी आइतबार दिनभर निर्माणाधीन कोशी प्रादेशिक अस्पतालका साथै विभिन्न आयोजनाको निरीक्षण अनुगमनमा खटिएका थिए। साँझपख त्यहीबाट मेयर बालेनसँग अघिल्लो दिन भएको भेटको फोटो पोस्ट गर्दै लेखे, देश बनाउने अभियानमा सँगै छौँ। पछिल्लो दिनमा वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास तीव्र चलिरहेको छ। खास गरी रवि लामिछाने नेतृत्वको रासोपा, काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङलाई एकै ठाउँमा ल्याउन थुप्रै चरणमा वार्ता भए। बालेनले आफूले पार्टी नखोल्ने, सबै वैकल्पिक शक्ति मिले समर्थन गर्ने सन्देश दिएपछि रासोपा र कुलमान टिमबीच अनेक प्रस्ताव आदान प्रदान भयो, तर कुनै पनि सहमति हुन सकेन। त्यसपछि कुलमानले विवेकशील साझा पार्टीका नेताहरूसँग पनि संवाद गरे र अनुप उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी दर्ता गराए। नेताहरूका अनुसार त्यसपछि पनि रासोपा र उज्यालो नेपालका नेताहरूबीच संवाद चलिरहेको छ, तर एकतापछि बन्ने पार्टी संरचना र नेतृत्वबारे कुलमानका खास अडानहरू छन्। कुलमानले सुरुमा पार्टी सभापति दाबी गरेका थिए, तर रासोपा नेताहरूले सभापति आयात गर्दैनौँ भनिदिए। त्यसपछि रवि र कुलमान दुवै संयोजक बन्ने प्रस्ताव आयो, त्यो पनि रासोपाले मानेन। भावी प्रधानमन्त्रीका रूपमा कुलमानलाई अघि सार्ने गरी पार्टी एकता गर्ने विकल्पमा भएको छलफल पनि टुङ्गोमा पुगेन। रासोपा 2079कै चुनावबाट प्रतिनिधि सभामा 21 सिटसहित चौथो दल भएको शक्ति हो। उसको तलसम्म नै आफ्नो सङ्गठन छ, तर कुलमानको दल गठन प्रक्रियामै छ। त्यसैले रासोपाले कुलमानहरूलाई पार्टीभित्र ठूलो स्पेस दिन चाहेको छैन। जबकि कुलमान नेतृत्वमा समान हिस्सेदारी मात्र होइन, पार्टीको नाममा समेत उज्यालो जोड्न चाहन्छन्। पार्टी एकता नभए कम्तीमा एउटै चुनाव चिन्हमा चुनाव लड्ने वातावरण बनाउन दौडधुपमा छन्। त्यसमा पनि उनीहरूको आफ्नै अडानले गर्दा गाँठो फुकेको छैन। अझ विवेकशील साझा पार्टीको विलय पछाडि रासोपा अझ कठोर हुने संकेत देखिएको छ। जसरी विवेकशील साझा निशर्त रासोपामा मिसियो, त्यसै गरी कुलमानको उज्यालो नेपाल पनि एकतामा आओस् भन्ने रासोपाको चाहना छ, तर कुलमान भने सम्मानजनक एकताको पक्षमा छन्। यदि रासोपा तयार नभए बालेन र हर्कहरूलाई समेटेर अर्को बलियो वैकल्पिक शक्ति बनाउन सक्ने उनको सन्देश छ। रासोपासँग संवादमा रहेको उज्यालो नेपालका पार्टी अध्यक्ष अनुप कुमार उपाध्यायले त चेतावनीकै भाषामा भनेका छन्, नेगोसिएसन स्किल प्रदर्शन नगरेको भए हुने। हामी समय छँदै मिलेनौँ भने म्याजिक नम्बर लिएर आफूलाई बिक्रीमा राख्दैमा 5 वर्ष जाला। नागरिकप्रतिको जिम्मेवारी पूरा गर्न सकिँदैन त प्रियवर। उज्यालो नेपालका नेताहरूका अनुसार बालेन टिमका सदस्यहरूसँग कुलमान नियमित संवादमा छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग समेत संवाद गर्ने कुलमानको तयारी छ। हुन त साम्पाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरिसके। उनले पूर्वी नेपालका जिल्लाहरूमा चुनावी सभा गर्न थालिसके, तर कुलमान धरानमै पुगेर उनलाई भेट्ने र राजनैतिक संवाद गर्ने तयारीमा छन्। कुलमान र उनको पार्टीका नेताहरू जेनजी अगुवा सुधन गुरुङहरूसँग पनि संवादमा नै छन्। रासोपा छाडेकी सुमना श्रेष्ठ समेत वैकल्पिक शक्ति बनाउने अभियानमै छिन्। त्यसैले कुलमान र सुमनाहरूबीच सहकार्यको सम्भावना पनि जीवितै छ। कुलमानको प्राथमिकता रासोपा सहित वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने नै हो। त्यसका लागि उनी रासोपा नेताहरूमाथि दबाब बढाउन चाहन्छन् ताकि 17 गते उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा अघि नै रासोपासँग ब्रेक थ्रु होस्। सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने र आसन्न चुनावमा बहुमत ल्याउन सकियोस्। तर रासोपाले विवेकशील साझाको जस्तो विलय खोज्यो भने अरू वैकल्पिक शक्तिलाई एकत्रित गरेर अघि बढ्ने उनको प्रष्ट रोडम्याप छ र काठमाडौँका मेयर बालेनको साथ र समर्थन जुटाएर बलियो शक्ति बनाउन सकिने कुलमानको विश्वास छ।
सबै नयाँ र नयाँ किसिमको सोच राख्ने सबैसँग सहकार्य हुन्छ। व्यक्तित्वहरू पनि धेरै छन् हैन, पार्टीहरू पनि धेरै छन्। अब अहिले वैकल्पिक हिसाबले छोटो समयमा आएको स्वतन्त्र पार्टी छँदैछ हैन, उहाँहरू एउटा पार्टी नै खोलेर अगाडि बढाएछ। रविजीलाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, त्यसले पनि एउटा ठुलो फ्रस्ट्रेसन चाहिँ क्रिएट गरेको हो भन्ने मलाई लाग्छ। कुराहरू भइरहेछ, उहाँहरू सबैसँग सहकार्य हुन सक्छ, हुनुपर्छ, सबैसँग सहकार्य हुनुपर्छ।
तपाईलाई के लाग्छ, रासोपासँग कुलमान र बालेनहरू मिल्न सक्लान्? यदि उनीहरूबीच एकता नभए चुनावमा कुन वैकल्पिक शक्तिको पल्ला भारी होला? तपाईँको आफ्नो मत कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।